महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
ऋणीहरुको धितो जथाभावी लिलामी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको रोक। ऋण नतिरेको 6 महिनापछि मात्रै धितो लिलामी प्रक्रिया सुरु गर्ने व्यवस्था लागू। डन्डी उद्योगीहरुको समस्या समाधान गर्न अर्थ मन्त्रालयद्वारा कार्यदल गठन। कार्यदलको अध्ययन प्रतिवेदनका आधारमा मात्रै डन्डी उद्योगीहरूको विवादका विषयमा अर्थमन्त्रीले आवश्यक निर्णय गर्ने। र दशैं अघिको अन्तिम कारोबार दिन शेयर बजारमा 23 अङ्क माथिको पहिरो। कारोबार रकम पनि 85 करोड 86 लाख रुपियाँले घट्यो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले कर्जा वसुली सम्बन्धी कारवाहीको सम्बन्धमा नयाँ व्यवस्था लागू गरेको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका इजाजत प्राप्त संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन 2077मा संशोधन गरी बैंक तथा वित्तीय संस्थाले कर्जा असुली नभएको 6 महिनापछि मात्रै कर्जा असुलीको लागि सार्वजनिक सूचना जारी गर्न पाउने व्यवस्था लागू गरेको हो। त्यस्तै ब्याज पुँजीकरणका लागि बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले निर्णय गरी कर्जाको पहिलो किस्ता प्रदान गरेको 30 दिनभित्र बैंकमा पुँजीकरणका लागि निवेदन पेश गर्नुपर्ने नयाँ व्यवस्था पनि गरेको छ। यसअघि कर्जा असुली सम्बन्धी कारवाही सम्बन्धमा राष्ट्र बैंकले कुनै पनि व्यवस्था गरेको थिएन। काठमाडौँ महानगरपालिकाले अत्याधुनिक सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गर्ने भएको छ।
सोमबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वातावरण विभाग रहेको स्थानमा भवन निर्माणको शिलान्यास गर्नुभएको छ। करिब 6 रोपनी क्षेत्रफलमा भूमिगत तला सहितको 8 तले सुविधा सम्पन्न भवन बन्न लागेको हो। काठमाडौँ महानगरपालिकाको पहिचान तथा वास्तुशैलीलाई आधार बनाएर भवनको डिजाइन तयार गरिएको महानगरले बताएको छ। भवनभित्र नेवारी शैलीको चोकहरू रहने बताइएको छ। भवन संरचनामा प्रत्येक तलामा कार्यालयहरू, बैठक हल, प्रशासन, कर्मचारी, आगन्तुक एवं कार्यालय सञ्चालन र मर्मतका लागि आवश्यक स्थान छुट्याइएको छ। विपदको समयमा प्रयोग गर्न सकिने गरी आपतकालीन मार्ग तथा सुरक्षित भर्याङ रहने बताइएको छ। भवनको शिलान्यास गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख शाक्यले आफ्नो कार्यकालमा सबै महानगरपालिकाका वडाका कार्यालय भवनको पुनर्निर्माण र नयाँ निर्माणलाई सम्पन्न गर्ने प्रतिबद्धता अनुसार नै केन्द्रीय भवनको शिलान्यास गरेको बताउनुभयो। महानगरको अहिलेको हरिभवनमा केन्द्रीय कार्यालय बनाउन विभिन्न अडचन आएको कारणले सुन्धारामा केन्द्रीय भवन बनाउन नसकेको बताउनुभयो।
सेवाग्राही मैत्री हुनुपर्छ भनेर पहिलो बैठकबाटै हामी निर्णय गरेका थियौँ। यो पहिलो बैठकको निर्णय अनुसार नै काठमाडौँ महानगरपालिकाको हरिभवनलाई चाहिँ नि एउटा डिजाइन, अहिले जसो यस्तो डिजाइन हामीले दिएका थियौँ, त्यो बेला पनि प्रस्तावित डिजाइन भनेर यस्तो गरे कसो होला भनेर हामीले काठमाडौँ महानगरपालिका पनि धेरैचोटि छलफल गऱ्यौँ, धेरै विज्ञहरूसँग पनि छलफल गऱ्यौँ। तर पछि चाहिँ अन्तिम चरण टेन्डर पनि गरेर अगाडि पनि बढ्यौँ।
त्यसपछि अलिकति विवाद आइसकेपछि त्यो विवाद नटुङ्गेसम्म त्यहाँ नबनाउँ भनेर लाग्यो र अहिले पनि धेरै वडा कार्यालयहरू बनेर उपभोग पनि भइसक्यो, सञ्चालन आइसकेको छ। कुनै कुनै चाहिँ 2-4 महिनामा सञ्चालन आउने क्रममा पनि छ, केही चाहिँ अहिले बन्दै पनि छ। यसरी काठमाडौँ महानगरपालिका सबै वडा कार्यालयहरू सेवाग्राही मैत्री बनाउने अभियानमा हामी लागिरहेका छौँ। यो धेरै जसो बनिसक्यो, केही चाहिँ कोही पहिला नै पर्याप्त भएका ठाउँमा बनाउनु परेन। र काठमाडौँ महानगरपालिका आज यो प्रशासनिक भवन बनाइरहँदाखेरि जसले सुने सबै खुसी भयो। यो भवन बनिसकेपछि सम्पूर्ण सेवाहरू प्रशासकीय सेवा एउटै थलोबाट बन्छ र बनिरहँदाखेरि जहाँ हामी हरिभवनमा बसिरहेका छौँ त्यो भवन हाम्रै हो। त्यो पनि कानुनी रूपमा त्यो समस्या समाधान भइसकेपछि त्यो भवनको पनि हामी पुनर्निर्माण गर्छौँ।
महानगरका सेवाग्राहीले सेवा लिने ठाउँ सेवाग्राही मैत्री हुनुपर्छ भनेर नै सबै वडा भवन नेपाली परम्परागत शैलीमा निर्माण गरिरहेको जानकारी दिनुभयो। महानगरको केन्द्रीय भवनसँगै वडा भवन निर्माण गर्दा परम्परागत मौलिकता संस्कृति झल्किने र बाहिरी स्वरूप एकै खालको हुने गरी निर्माण गरिरहेको पनि प्रमुख शाक्यले बताउनुभयो। महानगरपालिकाको केन्द्रीय कार्यालय रहने भवन 92,068 वर्ग फुटको क्षेत्रफलमा रहनेछ। भवनको जमिन तलादेखि सातौं तलासम्म कार्यालय प्रयोजनका लागि प्रयोग हुने छ भने आठौं तलामा 200 जना क्षमताको र 100 जना क्षमताको छुट्टा छुट्टै दुई हल निर्माण गरिने काठमाडौँ महानगरपालिकाले बताएको छ। भवन 2080 असोज मसान्तसम्ममा सम्पन्न गर्ने गरी ठेक्काको जिम्मा समानान्तर निर्माण सेवा प्रणालीले पाएको छ। भवन निर्माणको लागत 69,58,19,359 रुपैयाँ रहेको छ।
राष्ट्रियसभाको बैठकले प्रतिनिधिसभाबाट रेल्वे विधेयक 2076 फिर्ता लिने सम्बन्धमा प्राप्त सिफारिसलाई बहुमतले स्वीकृत गरेको छ। राष्ट्रियसभाको सोमबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रियसभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको सो विधेयक फिर्ता गर्न सभाको सहमतिका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अघिल्लो बैठकले उक्त सहमतिको सिफारिसका लागि राष्ट्रिय सभामा पठाएको थियो। यसअघिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले मन्त्री परिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय सभाको बैठक सदाझैँ आज पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध कायमै राखेको छ। यता प्रमुख प्रतिपक्ष एमालेको विरोधका बीच प्रतिनिधि सभाको सोमबार बैठकमा रेल्वे विधेयक 2076 फिर्ता भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपालको संविधानको धारा 294 बमोजिम मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 को पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी कार्तिक 9 गते मंगलबार दिउँसो 1 बजे बस्नेछ। गैरआवासीय नेपाली सघ एनआरएनए को पूर्वनिर्धारित 10औं महाधिवेशन तथा विश्व सम्मेलन स्थगित भएको छ। एनआरएनए को अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयको भएको भर्चुअल बैठकले 2021 अक्टोबर 23 देखि 25 मा हुने भनिएको 10औं अन्तर्राष्ट्रिय महाधिवेशन निर्वाचन र गैरआवासीय नेपाली विश्व सम्मेलन हाललाई स्थगित गर्ने निर्णय गरेको हो। परराष्ट्र मन्त्रालयको सुझाव अनुसार पूर्वनिर्धारित सम्मेलन स्थगित गरिएको एनआरएनएले जनाएको छ। एनआरएनएका अनुसार कानुनविद र अन्य सम्बन्धितसँग परामर्श गरी यथाशीघ्र महाधिवेशनको नयाँ मिति तोक्ने निर्णय पनि बैठकले गरेको छ। एनआरएनएका अध्यक्ष कुमार पन्तको सभापतित्वमा भएको बैठकमा संस्थाको 10औं अन्तर्राष्ट्रिय महाधिवेशन प्रतिनिधिबारे उत्पन्न विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट प्राप्त पत्रका सम्बन्धमा छलफल भएको जनाइएको छ। अन्तर्राष्ट्रिय समन्वय परिषदको बैठक बसेर यस विशेष परिस्थितिमाथि छलफल गरी थप निर्णय गरिने जनाउँदै एनआरएनएले महाधिवेशनका लागि काठमाडौँ आइसकेका र आउन तयार रहेका प्रतिनिधिमा पुगेको असुविधाप्रति क्षमा मागेको छ। एनआरएनए को अध्यक्ष पदका लागि कुल आचार्य, रबिना थापा र डाक्टर बद्री केसीले प्यानलसहित उम्मेदवारी तथा निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरिसक्नु भएको छ। सरकारले डन्डी उद्योगीहरुको समस्या समाधान गर्न कार्यदल गठन गरेको छ।
अर्थ मन्त्रालयले स्पन्ज आइरन र तयारी बिलेट आयातमा भन्सार दर हेरफेरका कारण उत्पन्न विवाद समाधानका लागि प्रतिवेदन पेश गर्न अर्थ मन्त्रालयले राजस्व सचिव कृष्णहरि पुष्करको संयोजकत्वमा कार्यदल गठन गरेको हो। आइतबार अर्थ मन्त्रालयमा स्टिल उद्योगीहरूसँगको छलफलमा पनि अर्थमन्त्री शर्माले कार्यदल बनाई अध्ययन गर्न जानकारी दिँदै अध्ययन प्रतिवेदनका आधारमा डन्डी विवादका विषयमा आवश्यक निर्णय गर्ने बताउनु भएको थियो। कार्यदलले दुवै थरी स्टिल उद्योगको सम्बन्धमा मूल्य अभिवृद्धि, विद्युत खपत, रोजगारीको अवस्था, श्रम शक्ति, कानुनी प्रावधानहरू, छिमेकी देशहरूको अभ्यास, प्रदूषण लगायतका विषयमा अध्ययन गरी प्रतिवेदन तयार गर्नेछ। मन्त्री शर्माले आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रलाई प्रवर्धन गर्ने उद्देश्यमा आधारित भएर स्पन्ज आइरन आयातमा लाग्दै आएको भन्सार र अन्तशुल्क हटाइएको स्पष्ट पनि पार्नुभएको थियो।
छलफल गर्दै जाँदा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। त्यो कुरा केही कार्यक्रममा मैले सम्बोधन गरेँ, त्यसको सकारात्मक प्रतिक्रिया आयो। 10-20वटा त्यस्ता क्षेत्रहरू छानौँ र त्यसमा आन्तरिक उत्पादनलाई प्रोत्साहित दिने गरी जाउँ भन्ने कुरामा छलफल भयो। तर 2 दिनको मात्रै समय थियो, तपाईँहरूलाई बोलाएर छलफल गर्न पाइएन। 2 दिन मात्रै समयमा तयार गर्नु पर्थ्यो। 2 दिन अघिसम्म अध्यादेश पास गर्ने कुरा थियो, 2 दिनभित्र तयार गर भनेर हामीलाई निर्देशन आएपछि हामी त्योमा लाग्यौँ र समय पाएनौँ। त्योको लागि क्षमा नै चाहन्छु म। अब त्यसमा ती 10वटा आइटमहरूमा गर्नलाई अलि धेरै समय चाहिने भयो, मेहनत गर्नुपर्ने भयो, पुग्ने भएन। त्यस कारणले सुरु गरौँ त दुईवटा कुरा भनेर हामीले अलिकति मोटरसाइकल गाडी क्षेत्र र फलाम मुख्य क्षेत्र, सिमेन्ट हामीसित छ, ढुङ्गा गिट्टी हामीसित छ, बालुवा हामीसित छ, फलाममा पनि आत्मनिर्भर हुन सकियो भने त देश त निर्माणको क्षेत्रमा त हामी आत्मनिर्भर हुन्छौँ।
प्रतिस्थापन बजेट मार्फत सरकारले स्टिल उद्योगमा प्रयोग हुने कच्चा पदार्थ आयातमा भन्सार दर हेरफेर गरेपछि त्यसको पक्ष विपक्षमा बाँडिएका स्टिल उद्योगीले आआफ्ना अडान दोहोऱ्याएका छन्। तयारी बिलेट आयात गरी डन्डी उत्पादन गर्दै आएका उद्योगीले स्पन्ज आइरनमा भन्सार र अन्तशुल्क छुट दिने निर्णयले 24वटा उद्योग धरापमा परेको भन्दै आफ्ना माग सुनवाई गर्न आग्रह गरेका थिए। स्पन्ज आइरन आयात गरी बिलेट र डन्डी उत्पादन गरिरहेका उद्योगीले सरकारको निर्णयको स्वागत गरेका थिए। पूर्व अर्थ राज्य मन्त्री डाक्टर रूपज्योति, उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन कुमार श्रेष्ठ र पूर्व उपाध्यक्ष प्रदीप कुमार श्रेष्ठ, किरण प्रकाश साख लगायतले ऐनमा आएको विषय तत्काल परिवर्तन गर्न सम्भव नहुने भए पनि विद्युत महसुलमा छुट गरी बिलेट आयात गरी डन्डी उत्पादन गर्ने उद्योगलाई राहत दिन माग गर्नुभएको थियो।
जुन अहिले छुट दिएको छ मान्य यो डब्लुटीओको सिद्धान्तको बिल्कुल विपरीत छ। यो राष्ट्रले हामीलाई खतरा छ, किनकि राष्ट्रले चाहिँ यसमा चाहिँ हामीले जोखिम छ, रिस्क लिइरहेको छु र हामीले यति मेहनत गरेर चाहिँ डब्लुटीओमा प्रवेश पाएको छ, हामी चाहिँ यसबाट चाहिँ हुनसक्छ। र यदि चाहिँ हामीले छुट दिएको फेरि हटाउनु पर्यो भने एक त हाम्रो इज्जतको सवाल भयो, अर्को चाहिँ यो छुट हेरेर चाहिँ जो जसले लगानी गर्छ उनीहरूको चाहिँ लगानी चाहिँ फेरि सङ्कटमा पर्ने भयो।
यो चाहिँ के भन्छ बिलेट चाहिँ नि फिनिस प्रोडक्ट जस्तो चाहिँ यहाँ व्यवहार गरिरहेको छ, यो गलत हो एकदमै। डब्लुटिओको हिसाबले पनि हेर्नुभयो हुन्छ, हार्मोनिक कोड हेर्नुभए पनि हुन्छ, अर्थ मन्त्रालयसँग सम्बन्धित दिग्गज दिग्गज यहाँ चाहिँ सरहरू सबै उपस्थित हुनुहुन्छ, उहाँले हेर्न सक्नुहुन्छ। अर्को कुरा यही विषयमा चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घ तपाईँको चाहिँ नि सिएनआईले पनि लेखेर दिइसकेको छ, अन्तशुल्कमा जुन भएको छ त्यो भेदभाव भएको छ भने स्पष्ट लेखेर दिइसकेको छ। त्यो कुरा चाहिँ नि अमुक चाहिँ नि के भन्छ यो प्राइभेट सेक्टरको चाहिँ रिप्रेजेन्टेसन अर्गनाइजेसनले लेखेर दिइसकेपछि यो कुरामा नि मान्य मन्त्रीज्यूहरूले मनन गर्नुपर्छ, मन्त्रालयले पनि मनन गर्नुपर्छ। त्यस कारणले यो अन्तशुल्कको कुरामा चाहिँ नि यहाँहरूले चाहिँ नि रिभिजिट गरेर तत्कालै चाहिँ नि यो चाहिँ नि सबैलाई चाहिँ नि मलाई लाग्छ फिनिस प्रोडक्टमा लागू हुने गरेर चाहिँ नि समान व्यवहार गरिनुपर्छ। यो चाहिँ नि यसमा चाहिँ नि एकदमै डिस्प्यारिटी भएको छ मान्य मन्त्रीज्यू, म हजुरप्रति मान्य मन्त्रीज्यूमा ध्यान आकृष्ट गर्न चाहन्छु, यो एकदमै डिस्प्यारिटी भएको छ, फेरि म दोहोऱ्याएर भन्छु, र अन्तशुल्कको कुरा चाहिँ एकदम डिस्प्यारिटी छ।
दुवै पक्षबीच जुहारी चलेको छलफल कार्यक्रममा पत्रु पगाल्ने उद्योगहरूले वातावरणीय प्रदूषण फैलाएको, भट्टी पड्किएर मजदुरको ज्यान गइरहेको, गुणस्तरहीन डन्डी उत्पादन गरिरहेको जस्ता आरोप बिलेटवाला उद्योगीले लगाएका थिए। तर सरकारको निर्णयको स्वागत गर्दै उद्योगी विष्णु नेउपाने, सहिल अग्रवाल, आनन्द नेपाल लगायतले सरकारको नयाँ निर्णयले 40 अर्बको आयात प्रतिस्थापन हुने, थप 20,000 रोजगारी सिर्जना हुने, नेपालमा धौवादी र फुलचोकीमा फलाम खानी सञ्चालनमा ल्याउन सकिने र 500 मेगावाट विद्युत खपत हुने तर्क गर्नुभएको थियो।
अर्को उद्योगीको चाहिँ मन्त्रीज्यू यसको क्वालिटी ठिक हुन्न, खराब हुन्छ भन्ने गुणस्तरको मापदण्ड त गुणस्तर विभागले तोकेको छ। 415 को पनि तोकेको छ, 500 डी पनि तोकेको छ, 500 पनि तोकेको छ। त्यसलाई त्रैमासिक रूपमा जाँच गर्छ। त्यसलाई चाहिँ यदि त्यो चाहिँ क्वालिटी छैन भने बेच्नै पाइन्न, म्यान्डेटोरी छ, भन्नु खोजेको बाध्यात्मक छ। यस्तो होइन कि गुणस्तर चिन्ह नलिए पनि मैले डन्डी बेच्न पाऊँ, त्यो नलिकन बेच्नै पाइन्न मन्त्रीज्यू। त्यस कारण चाहिँ उहाँले सरासर झुटो कुरा गरिराख्नु भएको छ। यो कुरा चाहिँ यो गुणस्तर विभागले हरेक उद्योगलाई आएर चेक गरेर अनि चाहिँ त्यो गुणस्तरको चिन्ह दिने हो र हरेक लटमा चेक गर्छ, उसले 3-3 महिनामा चेक गर्छ। बजारमा उसको गुणस्तरको यदि त्यो 500 डी भनेर 500 डीको ठाउँमा 500 दिएको छ भने त उसलाई तुरुन्त त्यसको फ्याक्ट्री नै बन्द गराइदिन्छ है।
सरकारले नयाँ आर्थिक ऐन मार्फत स्पन्ज आइरन आयातमा लाग्दै आएको 4.75% भन्सार महसुल र अन्तशुल्क पुरै छुट दिएको छ भने तयारी बिलेट आयातमा लाग्दै आएको 4.75% भन्सार महसुल यथावत राखी प्रति मेट्रिक टन 2500 रुपियाँ अन्तशुल्क लगाएको छ। यो निर्णयपछि स्टिल उद्योग पक्ष विपक्षमा विभाजित भएका छन्। दशैं अघिको अन्तिम कारोबार दिन शेयर बजारमा 23 अङ्क माथिको गिरावट आएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 23.19 अङ्कले घटेर 2639.37 अङ्कमा झरेको छ। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको दिन कारोबार रकममा पनि कमी आएको छ। सोमबार 219 कम्पनीका 93,14,000 कित्ता सेयर जम्मा 3 अर्ब 63 करोड 94 लाख रुपियाँमा किनबेच भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा 85 करोड 86 लाख रुपियाँले कम हो। अघिल्लो दिन 72,51,000 कित्ता सेयर 4 अर्ब 49 करोड 80 लाख रुपियाँमा किनबेच भएको थियो। आज लगानी र म्युचुअल फन्ड समूहको परिसूचक मात्रै बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 2.21%ले घटेको छ। बजारमा पहिरो गए पनि ग्लोबल आइएमई समुन्नत योजना 1 को सेयर मूल्य बढेर सर्किट लागेको छ। कारोबार रकमको आधारमा भने आज नबिल बैङ्कको सर्वाधिक 17 करोड 13 लाख रुपियाँको भएको छ। यस्तै हिमालयन डिस्टिलरीको पनि 16 करोड 92 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सेयर बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले 3वटा ब्रोकर कम्पनीलाई स्पष्टीकरण सोधेको छ। नेप्सेले असोज 24 गते एक सूचना पेश गर्दै Sumeru securities public 39 number broker, Trishakti securities public 48 number broker र नासा सेक्युरिटिज कम्पनी 58 नम्बर ब्रोकरलाई स्पष्टीकरण सोधेको हो। नेप्सेले नियम विपरीत काम गरेको भन्दै 3वटै ब्रोकरलाई 7 दिने स्पष्टीकरण सोधेको हो। 3 ब्रोकर मध्ये सुमेरु सेक्युरिटिजले ग्राहकले प्रदान गरेको गलत विवरण रुजु नगरी प्रविष्ट गरेको पाइएको नेप्सेले जनाएको छ। यस्तै त्रिशक्ति सेक्युरिटिजमा पनि ग्राहकले स्वयंले व्यक्तिगत पहिचान विवरण अनलाइन रजिस्ट्रेसनबाट नेप्सेमा प्रविष्ट गरेको र ब्रोकरको युजरबाट उक्त विवरण प्रमाणित गर्ने क्रममा दृष्टिभ्रम हुन गई अभिलेख हुन गएको नेप्सेले जनाएको छ भने नासा सेक्युरिटिजबाट पनि ग्राहकको विवरण टिएमएसमा प्रविष्ट गर्ने क्रममा बाजेको नाम प्रविष्ट गर्नुपर्नेमा भुलवश ग्राहकको आमाको नाम तथा जन्ममिति प्रविष्ट भएको नेप्सेले जनाएको छ। ब्रोकरले उक्त त्रुटि थाहा हुने बित्तिकै सच्याएको पत्र समेत नेप्सेलाई बुझाइसकेको छ। सो सम्बन्धी स्पष्टीकरण सोधे पश्चात पूर्व जानकारी नगराई सच्याएको भन्दै नेप्सेले नासालाई पनि 7 दिने स्पष्टीकरण सोधेको हो। जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ गरेका छन्। सोमबार बालकुमारी स्थित जसपाको केन्द्रीय पार्टी कार्यालयमा कार्यकर्ताहरूले पर्सा जिल्लाबाट कसैलाई मन्त्री नबनाएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले जसपाबाट 4 जना मन्त्री बन्दा पर्साको सांसद प्रदीप यादवलाई मन्त्री नबनाएको भन्दै पार्टी अध्यक्ष उपेन्द्र यादवको राजीनामा समेत माग गरेका छन्।
लाई चिनाउने र इतिहास बोकाउने भनेकै पर्सा जिल्ला हो। तैपनि हाम्रा पार्टी अध्यक्ष उपेन्द्र यादवजीले पर्सा जिल्लावासीसँग जहिले पनि दोहोरो चरित्रको गुण गर्नुहुन्छ, दगाबाजी गर्नुहुन्छ, धोका दिनुहुन्छ। मैले तपाईँलाई यो कुरा बताउन चाहन्छु, पर्सा जिल्ला यस्तो एउटा जिल्ला थियो कि त्यसलाई काङ्ग्रेसको गढ भनेर सम्झिन्थ्यो मान्छेहरू। तर प्रदीप यादवको ठुलो then हो कि पर्सा जिल्लाबाट काङ्ग्रेसको जरो उखालेर फालेर त्यहाँ जनता समाजवादी पार्टी र त्यो पर्सा जिल्लालाई फोरमको गढ बनाउनु सक्नुभयो, जसपाको गढ बनाउनु भयो। त्यहाँबाट उहाँले 4वटा सांसद र 7वटा विधायक जिताउन लाग्नु भएको छ। हाम्रो पार्टीको कुनै पनि माग होस्।
पर्सामा लगातार विरोध प्रदर्शन गर्दै आएका कार्यकर्ताहरूले सांसद यादवलाई मन्त्री नबनाएको भन्दै विरोध गर्दै आएका हुन्। उनीहरूले आज जसपाको केन्द्रीय कार्यालयमै प्रदर्शन गरेका हुन्। बलिदानको कदर नगर्ने नेता चाहिँदैन, हाम्रो बलिदान र सङ्घर्ष खेर जान दिँदैनौँ जस्ता नारा लगाएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ऋणीहरुको धितो जथाभावी लिलामी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको रोक। ऋण नतिरेको 6 महिनापछि मात्रै धितो लिलामी प्रक्रिया सुरु गर्ने व्यवस्था लागू। डन्डी उद्योगीहरूको समस्या समाधान गर्न अर्थ मन्त्रालयद्वारा कार्यदल गठन। कार्यदलको अध्ययन प्रतिवेदनका आधारमा मात्रै डन्डी उद्योगीहरूको विवादका विषयमा अर्थमन्त्रीले आवश्यक निर्णय गर्ने। र दशैं अघिको अन्तिम कारोबार दिन शेयर बजारमा 23 अङ्क माथिको पहिरो। कारोबार रकम पनि 85 करोड 86 लाख रुपियाँले घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।